अहिले सामाजिक सञ्जालमा निकै चर्चामा रहेका छन् बालेन्द्र शाहज्यू र रवि लामिछाने। उनीहरूको वार्ता अहिले धेरै चर्चामा रहेका छन्। यो कुरा राम्रो हो कि उनी दुवैजना मिल्नु भइरहेका छन्। साथै जब राम्रो व्यक्तिहरू मिल्छन् भने पक्कै देशको विकास हुन्छन्। बालेन्द्र शाहज्यू एउटा राम्रो युवा नेता हुन् भने साथै रवि लामिछाने पनि एउटा राम्रो र असल नेता हुन्। सागर ढकाल पनि उहाँसँग जोड्नु भइरहेको छन्। साथै उनीहरूले अब नयाँ युवा शक्तिहरूको साथ उतार्नेछन्। साथमा त्यसै नेपाललाई उज्यालो बनाउने कुलमान घिसिङलाई पनि आफ्नो साथ राखेको छन्। उनीहरूले सबै राम्रो र असल असल व्यक्तिहरूलाई साथ लिएर चुनावमा उतार्नेछन्, जसको फलस्वरूप नतिजा पनि एकदमै राम्रो आउनेछन्। उनीहरूको चुनावले गर्दा यो देश परिवर्तन हुन्छन्। साथै विकसित एरिया र विकसित ठाउँमा उनीहरूको सिट छिटै पाउन सकिन्छन्, किनभने नेपाली जनताले बुझेको छन् अबको आवश्यकता नयाँ विकल्प नै हो। किनभने जब नयाँ व्यक्ति आउँदैनन् भने देशको विकास हुन पनि सक्दैनन्। अब रह्यो कुरा ग्रामीण क्षेत्रबाट चाहिँ भोट ल्याउन निकै गाह्रो रहेको छन्, किनभने ग्रामीण क्षेत्रमा रहेका माओवादी, काङ्ग्रेस, एमालेका धेरै पार्टी र कार्यकर्ताहरू जुडेका छन्। उनीहरूले वर्षौँदेखि नै त्यही पार्टीमा संलग्न रहेको छन्। उनीहरूले पटक्कै पार्टी छोड्दैनन्। धेरै युवाहरू त्यहाँको बुझेको छन् भने उनीहरूले चाहिँ भोट नयाँ पार्टीलाई दिन सक्छन्। तर त्यहाँका धेरै राजनीतिक दलहरूले चाहिँ उहाँबाट बहुमत ल्याउन अति नै गाह्रो गरिदिन्छन्, किनभने उनीहरूले चाहिँ वर्षौँभरि नै राजनीति गर्छन् र पार्टीको लागि र मान्छेहरू चिनेर काम गर्छन् र प्रत्येक वार्ड र प्रत्येक गाउँमा यस्तै कहानी रहेको छन्। सबै गाउँको व्यक्तिहरू पनि त्यही सोचमा रहेका छन् कि हाम्रो लागि हाम्रो पार्टी छन्, तर यो देशको लागि कसैले सोचेका छैनन्। तर नयाँ पार्टी आएको छन् भने धेरै गाउँका जनताहरूले पनि बुझ्नुपर्छन् कि अबको विकल्प चाहिँ राजनीतिकमा नयाँ व्यक्ति नै हुनुपर्छन् भने यो नेपालको आवश्यकता रहेको छन्। किनभने नयाँ व्यक्ति आउन सक्दैनन् भने विकास पनि हुन सक्दैनन्। पुरानै पार्टीहरू फेरि चुनावमा आउँछन् र पुरानै जब जित्छन् भने यो देशमा परिवर्तन हुन एकदमै गाह्रो छन्। तर नयाँ व्यक्ति आयो भने नयाँ सोच र नयाँ विकासको साथ आउँछन् र नयाँ भिजन लिएर आउँछन्, जसको फलस्वरूप हाम्रो देश एकदमै विकासको गतिमा जान्छन् र राम्रो सहयोग पनि पाउँछन्। त्यो कुरालाई पनि गाउँको र ग्रामीण क्षेत्रबाट रहेका व्यक्तिहरूलाई बुझ्नुपर्छन् र गाउँमा धेरै राजनीतिक हुन्छन् भने यो कुरा पनि राम्रो हो। गाउँ गाउँमा धेरै व्यक्तिहरूले राजनीतिक को कारणले द्वन्द्व उत्पादन गर्छन् र गाउँ गाउँमा झगडा पनि हुन्छन्, किनभने पार्टी परिवर्तनको कारणले गर्दा धेरै ग्रामीण परिस्थितिहरू बिग्रेको छन्। यो कुरालाई नेपाली जनताले सोच्नुपर्छन् र बुझ्नुपर्छन्। नयाँ व्यक्ति जब चुनावमा जित्न सक्दैनन् भने नेपालको विकास हुन अत्यन्त गाह्रो रहेको छन् र नयाँ युवा शक्तिहरू जब एकसाथ भएर आइरहेको छन् भने उनीहरूलाई पनि एकपटक मौका दिनुपर्छन्। पटक पटक सरकार बनाएको चाहिँ राजनीतिक दलहरूले केही पनि परिवर्तन अहिलेसम्म देख्न सक्नुभएका छैनन् र गाउँमा पनि र सहरमा पनि त्यस्तै परिस्थिति रहेको छन्। तर एकचोटि नयाँलाई हेर्दा के हुन्छन् भने सबै नेपाली जनताले एकचोटि नयाँ व्यक्तिलाई हेरोस् र यो नयाँ राजनीतिक तरङ्गलाई आओस् र आफ्नो लागि कदापि बालेन्द्र शाह र रवि लामिछाने आउनुभएको छैनन्। यो कुरा नेपाली जनतालाई थाहा छन्। उनीहरूले यो देशको लागि आएका छन्, यो माटोको लागि र यो मातृभूमिको लागि आएको छन्। यो मातृभूमिमा आफ्नो देशलाई बचाउन आएको छन्। यो देश आफ्नो मातृभूमि हो भनेर उनीहरू चुनावमा आएका छन् र नयाँ पुस्ताहरूले जब चुनावमा जित्छन् भने विकासको गति पनि एकदमै राम्रो हुनेछन् र उनीहरूको प्रतिस्पर्धा काङ्ग्रेस, माओवादी, एमालेसँग होइन, इन्डिया, चाइना, अमेरिकासँग उनीहरूले कसरी विकास गर्छन् भने उनीहरूले पनि बताउँछन् कि नेपालमा पनि एकदमै राम्रो विकास गर्न सकिन्छन् र अरू देशहरूसँग उनीहरूको प्रतिस्पर्धा हो। अबको चाहिँ राम्रो व्यक्तिलाई जोडाउनु पर्छन् र जसरी भए पनि चुनावमा उतार्नु पर्छन्। आजको लागि यति नै। जय नेपाल।